रक्षाबन्धनम स्नेहस्य सौहार्दस्य च प्रतीकम। सम्पूर्णमा नमस्कार। मिति 2083 साल भाद्र 12 गतेका दिन परेको जनै पूर्णिमाको अवसरमा हामीसँग उपस्थित हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालय जनता विद्यापीठ दाङका उपप्राध्यापक डाक्टर बद्रीप्रसाद गौतमज्यू र उहाँलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ गुरुज्यू। आजको यस जनै पूर्णिमा जनै ग्रहण गर्ने वा रक्षाबन्धन मनाउने मात्र नभई हिन्दु धर्मको बारेमा विभिन्न कुराहरू सिक्ने र हिन्दु धर्मको बारेमा के के कुराहरू छन् सम्झिने दिन पनि रहेको छ। र यसै अवसरमा आज गुरुज्यूले हाम्रो यस जनै पूर्णिमा कसरी सुरु भयो, यसको इतिहास के हो त र जनै पूर्णिमा चाहिँ हामीहरूले यो दिनमा चाहिँ कसरी मनाउने, कसरी यसलाई सुरुवात गर्ने भन्ने बारेमा प्रश्न पार्नुहुनेछ। र गुरुज्यू, यसको बारेमा केही कुराहरू बताइदिनुहोस् न।
धन्यवाद। सबै महानुभावहरूमा यथायोग्य प्रणाम गर्दछु। जनै पूर्णमासी हाम्रा हिन्दूका विभिन्न चाड पर्वहरूमध्येमा विशेष गरेर रक्षाबन्धन, जनै पूर्णमासी यो नेपालीमा भनिए तापनि यसको वास्तविक के हो भने यज्ञसूत्र, यज्ञोपवीत धारण गर्ने, यसलाई भनिन्छ ऋषि तर्पणी रक्षाबन्धन। अनि त्यसमा के छ? उपाकर्म। यी तीनवटा कर्महरू छन्। यिनी तीनवटै कर्महरू एक आपसमा आश्रित छन्, एक आपसका अन्वयीहरू छन्, अन्वयीहरू छन्। यसमा पहिले त के गरिन्छ भने जनै पूर्णमासीको पहिलो दिन श्रावण शुक्ल चतुर्दशीको दिनमा बिहानै जो सनातन धर्मावलम्बीहरू, कोही हामी ऋग्वेदाध्यायी, कोही यजुर्वेदाध्यायी, कोही सामवेदाध्यायी, कोही अथर्ववेदाध्यायी भए तापनि शुक्ल यजुर्वेदाध्यायी हामीहरूले उपाकर्म गर्दछौँ। पहिले चतुर्दशीको दिनमा बिहानै अथवा उपयुक्त समयमा मुण्डन गर्नुपर्छ। पहिले मुण्डन भनेको कपाल दाढी सबै छेउर गरेर आज शुद्ध पवित्र रहेर पवित्र भोजन गर्ने अथवा कहिलेकाहीँ आमिष अन्न भोजन गर्नेवालाहरूले पनि पवित्र शुद्ध हविष्यान्न भोजन गर्नुपर्दछ। हविष्यान्न भोजन गरेर पूर्णमासीको दिनमा, श्रावण शुक्ल पूर्णमासीको दिनमा त्यसलाई रक्षाबन्धन, यज्ञोपवीत, जनै पूर्णमासी, त्यस्तै गरेर ऋषि तर्पणी शब्दले बुझाइन्छ। पूर्णमासीको दिनमा बिहानै आफ्नो नित्य कर्म सकेर, नित्य कर्म सक्यो अनि त्यसपछि फेरि कुनै नदीमा, कुनै तीर्थमा अथवा तलाउमा अथवा कुलोमा, कुनै पनि जलाशयमा गएर सबैजना एकत्रित भएर स्नान गर्नुपर्छ। त्यो स्नानलाई भनिन्छ गणस्नान अथवा श्रावणी स्नान पनि भनिन्छ। त्यसलाई गणस्नान किन भनेको हो भने धेरैजना मिलेर एकै ठाउँमा विभिन्न पदार्थहरूद्वारा स्नान नुहाइने भएको हुनाले त्यसलाई गणस्नान भनिन्छ। त्यो नुहाउँदाखेरि विभिन्न पदार्थहरूबाट स्नान हुन्छ। मृत्यु पहिले गएर जलाशयमा गएर पहिले नदीको अथवा तीर्थको स्मरण रूप तीर्थ प्रार्थना गर्नुपर्छ, जल अभिमन्त्रणा गर्नुपर्छ अनि वरुण देवसँग नुहाउनको लागि आज्ञा लिनुपर्छ।
प्रार्थनाबाट आज्ञा लिनुपर्छ। त्यति भइसकेपछि अनि बल्ल गएर हातमा पवित्र धारण गरेर पूर्व अथवा उत्तरतिर मुख गरेर हाम्रा सङ्कल्प वाक्यहरू छन्, विभिन्न सङ्कल्प, महासङ्कल्प जसलाई भनिन्छ। त्यस दिन महासङ्कल्पद्वारा आफ्नो नाम, गोत्र, थर, कुन वेदको अध्ययन गरेको हो अथवा कुन वेदाध्यायी हो, कुन धर्मावलम्बी हो, यो सबै कुराहरू उल्लेख गरेर स्नान गरिन्छ। स्नान गर्ने सङ्कल्प पढिन्छ। सङ्कल्प सकियो भने त्यो माता गङ्गाजीको प्रार्थना, नमामि गङ्गे तव पाद पङ्कजं सुरासुरैर्वन्दित पाद पद्मं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणाम, अथवा तिम्रो पवित्रताले हामीलाई पनि त्यस्तै पवित्र गराऊ भनेर हामीले भगवती के अरे माता गङ्गाजीसँग प्रार्थना गर्छौँ। ती तीर्थहरूको प्रार्थना गरेर अनि त्यसपछि पहिले मृत्तिकालेपनम, माटो, शुद्ध ठाउँको माटो, अझ माटोमा असाध्य राम्रो गुण हुन्छ। एक हातभन्दा तलको माटो, शुद्ध ठाउँको माटो लिएर त्यसले स्नान गर्ने हो भनेपछि चर्मरोगसम्म निको पार्दछ। चर्मरोग निको पार्ने भएको हुनाले त्यो माटोले स्नान गरेको हो। मृत्तिकालेपनपूर्वक स्नान हुन्छ। त्यसपछि गोमय, वनमा चरेका गाईहरूको जो गोबर हुन्छ त्यो गोबरलाई विभिन्न मन्त्रले अभिमन्त्रित गरेर त्यो गोबर लेपन गरेर त्यो गोबरमा पनि विभिन्न विषाक्त कीटाणुहरू अथवा चर्मरोगलाई बढाउनेवाला कीटाणुहरूलाई समाप्त पारिदिने त्यो गोबरमा गुण हुन्छ। त्यसैले गोबर लेपन गरेर स्नान गर्दछौँ। त्यसपछि कुनै यज्ञ यागादिबाट उत्पत्ति गराइएको अथवा त्यो गाईको गोबरबाट आफैले बनाइएको भस्म हुन्छ। भस्म भनेको खरानी हो, विधिपूर्वक गराइएको भस्म। त्यसबाट फेरि त्यो लेपन गरेर भस्म लेपन गरेर स्नान गर्छौँ। त्यसपछि विभिन्न पदार्थहरूले अझै स्नान गर्ने पद्धति छ। दुध, दही, घिउ, मह, चिनी आदि गरिएका वस्तुहरूले पनि स्नान गर्नुपर्छ। यो महास्नान हो। तर हामीले जति द्रव्यहरू प्राप्त हुन्छन् तिनैले स्नान गर्छौँ। त्यसपछि खाली जलले स्नान गर्छौँ। अनि गएर फेरि कुश मिसाइएको अथवा कुशको जलले सेतो सबै शरीरलाई भिजाउँछौँ। त्यसपछि फेरि गएर अपामार्गको चाहिँ पातहरू लिएर त्यही पात मिसिएको जलले स्नान गर्छौँ। त्यसपछि दुबो मिसिएर अथवा दुबोको जलले मार्जन भनेको पनि स्नान बराबरको हो, मार्जन गर्छौँ। त्यतिका कर्महरू गरिसक्छौँ। त्यति कर्म गरिसकेपछि फेरि शुद्ध जलले स्नान गरेर स्नान गरिसकेर सूर्यलाई, भगवान साक्षात देवता भनेका सूर्य हुनुहुन्छ, सूर्यदेवलाई अर्घ दिन्छौँ। त्यही जलले भगवान सूर्यलाई अर्घ दिएर सूर्य उपस्थापन गरेर त्यति भइसकेपछि फेरि त्यही स्नानाङ्ग तर्पण भन्छन्। त्यहाँ स्नान गरिसकेपछि त्यहाँ तर्पण दिइन्छ। देवताहरूलाई पनि तर्पण दिइन्छ, ऋषिहरूलाई पनि तर्पण दिइन्छ, आफ्ना पितृहरूलाई पनि त्यहीँ तर्पण दिइन्छ। त्यति तर्पण दिइसकेपछि अनि बल्ल त्यो जलाशयबाट बाहिर निस्किँदाखेरि यक्षमा तर्पण, कुनै यक्षमा त्यहाँ मन्त्रपूर्वक जलाशयको किनारमा तिल मिसिएको जलले तर्पण गर्छौँ। अनि बल्ल त्यसपछि लता पत्र आदिहरूलाई सम्झेर हामीले आफ्नो शिखाको जल दिएर अनि बल्ल हामी त्यहाँबाट वस्त्र धारण गरेर अब फेरि आफ्ना स्थानमा जहाँ यज्ञोपवीत देवता, यज्ञोपवीत जनै अथवा रक्षाबन्धन जहाँ पूजा गर्ने स्थानमा जहाँ गरिन्छ, कुनै देवालयमा अथवा मन्दिरमा अथवा घरमा कुनै ठाउँमा पनि गरिन्छ। त्यस ठाउँमा आएर विधिपूर्वक दीप कलश गणेश आदि देवताहरूको पूजा गरेर सबै पूजा गरिसकेपछि सप्तऋषिहरू अरुन्धतीले सहित भएका कश्यप, अत्रि, भरद्वाज, यमदग्नि, वशिष्ठ आदि गरिएका ऋषिहरू हुन्छ। कश्यपोत्रि भरद्वाजो विश्वामित्रोथ गौतम आदि गरिएका जो यमदग्नि र वशिष्ठ छ, साध्वी चैवा पेरुन्धती, अरुन्धती माताले सहित भएका सातवटा ऋषिहरूको पूजा गरिन्छ। किन? ऋषि भनेका पनि देवताका पनि देवता हुन्। किन? मन्त्रद्रष्टा ऋषयः, मन्त्रलाई साक्षात्कार गर्नेवाला ऋषिहरू भएको हुनाले वेदका मन्त्रहरू ऋषिको अधीनमा छन्। ती मन्त्रद्वारा देवताहरू अधीनमा राख्न सक्ने भएको हुनाले मन्त्रद्रष्टा ऋषिहरूको के गरिन्छ, सम्पूर्ण आफूले गरेका सम्पूर्ण जो भनौँ कल्मषहरू, आफूले जीवनमा गरिएका पापहरू पखालिएर शुद्ध भइयोस् भन्ने हिसाबले, पवित्रताको हिसाबले ती ऋषिहरूको पूजा गर्दै अनि रक्षाबन्धनको वैदिक विधिले रक्षाबन्धनको पूजा, रक्षाबन्धन पूजा गरिसकेपछि बल्ल यज्ञोपवीत देवता पूजा गर्दछौँ। यज्ञोपवीत भनेको के हो भने यज्ञमा जो पवित्र वस्तु हो त्यो धारण गरिन्छ। यज्ञमा जो धारण गरिन्छ त्यो यज्ञोपवीत हो। ब्रह्मसूत्र जसलाई भनिन्छ त्यसलाई जनै भनिन्छ। हो, त्यही जनैमा जनैको हेर्दाखेरि सामान्यतया 3 सरा 6 सरा देखिन्छ। तिनमा 9 9वटा तन्तु हुन्छन्। एक एकवटामा 9 9वटा तन्तु हुन्छन्, 9वटा डोरी हुन्छन्। ती 9वटा डोरीहरूमा प्रत्येक देवताको पूजा हुन्छ। पहिलो त्यो यज्ञोपवीत बनाउने विधि पनि के छ भने पहिले सत्ययुगदेखि नै यो ब्रह्माजीको जब ब्रह्माजी उत्पत्ति हुनुभयो, ब्रह्माजी उत्पत्ति भइसकेपछि यो यज्ञोपवीतको प्रचलन त्यसैबाट आएको हो। ब्रह्माले वन तेउरिनुभयो, 3 तेउर गराउनु भयो। विष्णुले चाहिँ त्यसलाई अर्को पटक तेउर गर्नुभयो अनि शिवजीले त्यसलाई शिखा पार्नुभयो र ब्रह्मा, विष्णु, शिव यी तीनवटै देवताको ग्रन्थि त्यो जहाँ शिखा पारिन्छ त्यो शिखाको ठाउँमा यी तीनवटै देवताको पूजा हुन्छ। प्रत्येक डोराको, प्रत्येक रस्सीको, प्रत्येक प्रत्येक उसको तन्तुहरूमा प्रत्येक देवताहरूको पूजा हुन्छ। ओमकारको पूजा हुन्छ पहिलो सरामा, पहिलो सरामा ओमकारको हुन्छ, पूजा हुन्छ। दोस्रो सरामा के हुन्छ त भन्दाखेरि अग्नि देवताको पूजा हुन्छ। त्यस्तै गरेर तेस्रो सरामा आइसकेपछि नागदेवताको पूजा हुन्छ। चौथो उसमा आयो भनेपछि सोमदेवता चन्द्रमाको पूजा हुन्छ। पाँचौँमा आयो, पाँचौँ सरामा पूजा गर्दाखेरि पञ्चमी पितृदैवत्यम, पाँचौँमा के हुन्छ, पितृदेवताको पूजा हुन्छ, पितृको पूजा हुन्छ त्यहाँ। छैठौँ सरामा आएर प्रजापतिको पूजा हुन्छ। अनि सातौँमा आएर के हुन्छ, वायुको पूजा हुन्छ सातौँ सरामा आएर। आठौँ सरामा सूर्य देवताको पूजा हुन्छ। यी सबै नौवटै अन्तिमको नौवटै सरामा के हुन्छ, सर्वे देवा, सम्पूर्ण देवताको पूजा हुन्छ। र जहाँ शिखा छन् त्यसलाई पञ्चशिखा भनेर भनिन्छ। यज्ञोपवीतलाई पाँचवटा शिखा हुन्छन्। त्यो पञ्चशिख भनिएको यज्ञोपवीतमा ब्रह्मा, विष्णु र भगवान शिवजीको पूजा हुन्छ। यतिका देवतामयको त्यो धागो मात्रै होइन, डोरो होइन त्यो, त्यहाँ त देवताहरू छन्। त्यहाँ त्यतिका देवताहरूलाई आवाहन पूजन गरिसकेपछि ती देवतारूपी पवित्र यज्ञसूत्रलाई हामीले धारण गर्छौँ। बल्ल त्यो हो यज्ञोपवीत, त्यसलाई भनिन्छ ब्रह्मसूत्र। धारण गर्दाखेरि पनि दाहिने हातबाट यज्ञोपवीत छिराएर सूर्य के अरे शिरबाट छिराएर बायाँ काँधमा राखियो भनेपछि त्यो सभ्य हुन्छ। त्यही हो जनै राख्ने तरिका। अनि सभ्यापसभ्य हुन्छ। अपसभ्य भनेको अपसभ्य बायाँतिर हुनेको, अनि सभ्य भनेको दाहिनेतिर, जो दाहिने काखी मुनि जो जनैको राखिन्छ, स्थापना गरिन्छ। त्यो जनै पनि कस्तो हुनुपर्छ, यो छातीदेखि माथि पनि हुनु हुँदैन, यो कम्मरदेखि तल पनि लैजानु हुँदैन, त्यस्तो बराबरको जनै लगाउनुपर्छ। कम्मरदेखि तल भएको जनै अशुद्ध हुन्छ, छातीदेखि माथि भएको जनै पनि अशुद्ध हुन्छ। यति लामो जनै हुनुपर्छ। सत्ययुगमा के को पद्ममयम सूत्रम। सत्ययुगमा के हुन्थ्यो भने पद्ममय सूत्र हुन्थ्यो। पद्ममय, पद्मको अर्थ धेरै छन्, शब्दानाम अनेक अर्थ भवन्ति, शब्दहरू अथवा धातुको धेरै अर्थ हुन्छ। तापनि त्यसमा विशेष गरेर पद्मको अर्थ कमल हो, कमल रूपी भन्ने अर्थ पनि बुझिन्छ। तर सिसा धातुलाई पनि के भनिन्छ? पद्म भनिन्छ। सत्ययुगमा पद्ममय सूत्र हुन्थ्यो। अनि त्रेतायुगमा आइसकेपछि के हुन्थ्यो, के भयो त भने त्रेतायाम स्वर्णमयम कनकमयम भनेको छ। कृते पद्ममयम सूत्रम त्रेतायाम कनकोद्भवम। त्रेतामा कनकोद्भवम, कनक भनेको सुनको, सुनको जनै हुन्थ्यो त्रेतायुगमा। द्वापरे राजतम प्रोक्तम, द्वापर युगमा रजत चाँदीको जनै हुन्थ्यो। कलौ कार्पास सम्भवे यस्तो भनिएको छ। कलौ भनेको कलियुगमा, कार्पास सम्भव कपासबाट बनेको, कपासको धागोलाई भनौँ, कपासको धागो, त्यही धागोबाट, कपासबाट बनेको धागोबाट त्यसलाई पहिलो दक्षिणावृत तीन तेवर गराउने, फेरि वामावृत बायाँतिरबाट तीन तेवर, छ तेवर, त्यही भएर नौवटा हुन्छन्, सहरा हुन्छन्। त्यही नौवटा सहरा, नौवटा सहरा एउटामा हुन्छन्, त्यो तिनवटामा नौ नौ तिन 27, 27 दुना 54 सहरा हुन्छ सबै गरेर यज्ञोपवीतमा। त्यति यज्ञोपवीतको कुरा त्यो हो। त्यसरी त्यही यज्ञोपवीत पूजा गरिसकेर अनि सम्पूर्ण देवताहरूको पूजा गरिसकेपछि बल्ल नयाँ यज्ञोपवीत धारण गर्नुपर्छ। विनियोगपूर्वक मन्त्रपूर्वक नयाँ जनै धारण गरेर पुरानो जनैलाई विदा गरेर अनि रक्षाबन्धन भने के त भने जो रक्षासूत्र छ, रक्षा भनेको सबैको सबैतिरबाट रक्षा गर्ने भएको हुनाले त्यसलाई रक्षासूत्र भनिएको हो। जीवन रक्षा अनि कर्म रक्षा, सम्पूर्ण व्यवस्थालाई रक्षा गर्ने भएको हुनाले त्यो रक्षाबन्धन भयो। त्यही रक्षाबन्धन त्यो पनि तीनवटा उसको हुन्छ, तीन तेवर गर्नुपर्छ त्यसलाई पनि। अनि त्यो गरिसकेपछि वैदिक मन्त्रहरूद्वारा पूजा गरिसकेपछि अनि बल्ल लगाइन्छ। पछि गएर प्रसादको रूपमा रक्षाबन्धन बाँधिन्छ सबैले, स्त्री पुरुष सबैले, जो जनै लगाउनेले पनि जनै नलगाउनेले पनि रक्षाबन्धन बाँधिन्छ। त्यही मन्त्र छ, ये न बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबद्धामि रक्षेमा चलमा चल। यो मन्त्रले सबैको उसमा हातमा भनिन्छ। शास्त्र अनुसार पुरुषको दाहिने हातमा र स्त्रीको बायाँ हातमा रक्षाबन्धन बाँध्नुपर्छ। यो सबैको रक्षाको लागि हो। हाम्रो उत्तर उसमा आर्यावर्त क्षेत्रको उत्तरी भागमा यो छ भने दक्षिण भागमा फेरि दाई दिदी बहिनीहरूले दाई भाइलाई राखी भनेको त्यही हो, रक्षा बाँधिनको लागि दिदी बहिनीहरूले दाई भाइहरूलाई राखी भन्छन्, रक्षाबन्धन बाँधिन्छन्। बाँधेर उनीहरूको जीवनमा उत्तरोत्तर प्रगतिको कामना, सबै परिवारमा सुखको कामना, कल्याणको कामना गर्दछन्। यो हो रक्षाबन्धनको कुरा। यसरी रक्षाबन्धन यो नयाँ अपाकर्म पनि भनेको के हो त भने स्नानपूर्वक अब आएर ऋषि पूजा गरियो अनि ऋषिलाई तर्पण दिइयो, त्यसपछि फेरि हवन आदि गरेर हवन गरिसकेर यो दिनबाट अविच्छिन्न भनौँ वर्ष दिनभरि वेद अध्ययन अथवा शास्त्र अध्ययन गर्ने परम्परालाई भनिन्छ उपाकर्म। त्यो हो। त्यस दिनदेखि विद्यार्थीले अथवा कुनै उसले स्वाध्याय अथवा अध्ययन, वेदाध्ययन गर्ने अथवा शास्त्र अध्ययन गर्ने गुरु परम्परा अनुसारले अविच्छिन्न रूपमा पठन पाठन विद्या उपार्जन गरून् भन्नका निमित्त यो उपाकर्म गरिएको हो। यसमा सबैलाई आफूले विधिपूर्वक मन्त्रणा गरेको यज्ञोपवीत धारण गरेर रक्षाले युक्त भएको रक्षाबन्धन बाँधेर सबैको कल्याण सोचेर सबैको कल्याणको चाहना गर्दै सबैले सबैलाई आफ्नो आफ्नो स्थानबाट राम्रो कर्मको शुभारम्भ गरौँ भन्ने सन्देशका साथ यत्तिकैमा म मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। जयतु संस्कृतम।
धेरै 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 धन्यवाद गुरुज्यू। उहाँले जनै पूर्णिमा र रक्षाबन्धनको बारेमा प्रश्न पारिसक्नु भएको छ। यो आजको रक्षाबन्धन, जनै पूर्णिमा यो आजको सामान्य दिन मात्र नभए यो हाम्रो हिन्दु धर्मसँग एकदमै गहिरो तरिकाले जोडिएको छ। उहाँले प्रश्न पारिसक्नु भएको छ र यस्तै खालका चाडपर्वहरू हामीले मनाउनुको उद्देश्य भनेको हिन्दु धर्मको बारेमा बुझ्नु त छँदैछ, तर यसको अझ अर्को उद्देश्य भनेको नयाँ पिँढीहरूलाई यसको बारेमा बुझाउनु, हिन्दु धर्ममा के के खालका चाडपर्वहरू छन्, कसरी मनाउने, यसको इतिहास के छ, यसको पृष्ठभूमिको बारेमा बुझाउनु पनि रहेको छ। र फेरि पनि आजको यस गरिमामय समयको लागि गुरुलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई आज पर्न गएको जनै पूर्णिमा तथा रक्षाबन्धनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी बिदा हुन चाहन्छौँ।
जनै पूर्णिमा।
धन्यवाद।
धन्यवाद, धन्यवाद।